सुखी र सफल हुने हो भने पाँचवटा कुरा कसैलाई भन्नु हुँदैन। यो मनोवैज्ञानिक सच्चाइ हो। अनुसन्धानबाट के कुरा पुष्टि भएको छ भने आफ्नो लक्ष्य, याद राख्नुहोस् यो शब्दलाई, आफ्नो लक्ष्य त्यो कसैसँग सेयर गर्नु हुँदैन। किनकि सानो बेलामा सबैसँग लक्ष्य हुन्छ र त्यो लक्ष्यलाई प्रायले सेयर गरिदिन्छ, अरूसँग आफ्नो लक्ष्य खोलिदिन्छ। त्यसरी खोल्दा त्यो लक्ष्य प्राय पुरा हुँदैन, त्यो लक्ष्य प्राय पुरा हुँदैन। त्यसको रिसर्चबाट प्रमाणित भएको आधारशिला के हो त भने जब हामीले आफ्नो महान लक्ष्यलाई, ठुलो लक्ष्यलाई, गोललाई अरूको अगाडि भनिदिन्छौँ, त्यो बेला त्यो भन्ने क्रममा पनि हामी खुसी भइरहेका हुन्छौँ। याद राख्नुहोस्, किनकि म अरूभन्दा फरक छु, म चान्चुन मान्छे हुँ र किनकि मसँग यस्तो ठुलो भिजन छ, यस्तो ठुलो गोल छ, त्यो मैले मेरा साथीहरूलाई भनिदिँदा त्यो भन्नासाथै म मक्ख परिहाल्छु, मेरो केमिकल रिलिज भइसकेको हुन्छ, म खुसी भइसकेको हुन्छु। र जब म पहिल्यै खुसी भइदिन्छु अनि त्यसपछि त्यो गोलले मलाई मोटिभेटेड गर्न छोडिदिन्छ, त्यसले मलाई उस्काउन छोडिदिन्छ, किनकि त्यो गोल प्राप्त हुँदा पनि म खुसी हुने नै हो। त्यो गोल प्राप्त हुँदा पनि म खुसी नै हुने हो, त्यो खुसी त म अहिले भइसकेको छु। हामीले अरूलाई सरप्राइज दिने भन्छौँ नि, ओहो म मेरो साथीलाई सरप्राइज दिन्छु। अब त्यो सरप्राइज दिँदाको एउटा आनन्द हुन्छ, त्यो आनन्द गोललाई खोलिसकेपछि हुँदैन, अरूलाई भनिसकेपछि हुँदैन र त्यसपछि बिस्तारै हामी त्यो गोलमाथि कर्म गर्न छोड्दै जान्छौँ। अनि कतिपय मान्छेले त्यो गोललाई छोडेर अर्को गोल बनाउनु पनि सक्छ र त्यो गोललाई पनि उसले खोल्ने नै हो, किनकि उनलाई थाहा छैन गोल अरूको अगाडि खोल्नु हुँदैन भन्ने थाहा हुँदैन। त्यसकारण एउटा गोल बनायो, त्यो पुरा हुँदैन, किनकि त्यसमा उत्साह नै छैन। अर्को गोल बनाउँछ र त्यो पनि अरूले थाहा पाइसकेको हुन्छ, त्यसमा पनि उसको उत्साह मर्दै जान्छ। यसरी उमेर बढ्दै गएपछि अनि कुनै पनि ठुलो लक्ष्यप्रति उसको चासो रहँदैन। ऊ एउटा सामान्य व्यवसायी, सामान्य कर्मचारी या सामान्य मान्छे भएर जिन्दगी बिताउन बाध्य हुन्छ। त्यसकारण गोललाई बुझ्नुपर्ने कुरा, त्यो गोललाई कसैलाई भन्नु हुँदैन। तर यहाँ कसैलाई भन्नु हुँदैन भनिरहँदा यसलाई यसरी बुझ्नुपर्छ, यो भन्नु मिल्ने मान्छे पनि हुन्छ, त्यो कसलाई भन्नै पर्छ पनि हुन्छ। फेरि याद राख्नुहोस्, कुनै पनि कुरा एब्सोल्युटली लिनु हुँदैन। कसैलाई भन्नु हुँदैन मतलब सामान्य मान्छेलाई भन्नु हुँदैन, तर मेरो मेन्टरलाई, मेरो गुरुलाई या जसले मलाई मार्ग निर्देशन दिन सक्छ उसलाई भने नभनी हुँदैन। फेरि याद राख्नुहोस् यो कुरा, मान्छेले दुई गल्ती गरिदिन्छन्, एउटा गोललाई खोलिदिने गल्ती, अर्कोले गोल कसैलाई सेयर नगर्ने गल्ती। कसै कसैलाई गर्नुपर्ने हुन्छ स्पेसल्ली गुरुलाई मैले भनिहालेँ, मेन्टरलाई मैले भनिहालेँ, यिनीहरूलाई गोल सेयर गर्दाखेरि हुने के त भने मेरो गोलमा यदि कमी छ, कमजोरी छ, म चुकिरहेको छु या त्यहाँ सिस्टम मिलिरहेको छैन भने त्यो सिस्टमलाई बताइदिने काम, नमिलेको कुरालाई सच्याइदिने काम, मलाई सजग बनाइदिने काम चाहिँ मेन्टरले या गुरुले या मोटिभेटरले भन्न सक्छ। त्यसकारण याद राख्नुहोस्, सामान्यतया गोल कसैलाई भन्नै हुँदैन, तर विशेष मान्छेलाई नभनिकन त्यो गोल फुलफिल गर्न सकिँदैन, नम्बर एक। त्यस्तै दोस्रो नम्बरको कुरा, हामीले अरूलाई भन्नै नहुने कुरा भनेको आफ्नो कमजोरी। याद राख्नुहोस्, हामी साथी बनाउँदै जान्छौँ र धराधर आफ्ना कमजोरी खोल्दै जान्छौँ। यसरी आफ्नो कमजोरी अरूलाई सुनाइदिँदा त्यो नयाँ मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण पहिलाको जस्तो बनाउँदैन। अब उनले के बुझ्छ भन्नाले, यो मान्छे मलाई ठिक लागेको थियो, यो मान्छे मलाई राम्रो लागेको थियो, यो मान्छे मभन्दा भिन्न लागेको थियो, यो मोरा पनि म जस्तै रहेछ। Can you imagine it?
त्यसपछि उनले तपाईँलाई जुन गर्ने व्यवहार हो त्यो व्यवहार सम्मानको हुँदैन, याद राख्नुहोस् यो कुरा। त्यसकारण सम्मानित भएर बाँच्ने जुन मान्छेको चाह हुन्छ हो त्यसमा ठेस पुग्छ यदि आफूले आफ्ना कमजोरी धराधर जो जो पायो त्यसलाई भन्दै गयौँ भने हामी कहिल्यै पनि कसैबाट पनि सम्मानित भएर बाँच्न सक्दैनौँ। तर यति भनिरहँदा फेरि सच्चाइको अर्को पाटो के हो त भने तपाईँको कमजोरी नभनी नहुने मान्छे हुन्छ, त्यसलाई कन्फेसन भनिन्छ। जसरी गुरु कहाँ गएर, मेन्टर कहाँ गएर, आमा बुवा कहाँ गएर या तपाईँलाई मार्गदर्शन गर्न सक्ने मान्छे कहाँ गएर त्यो कमजोरी खोल्नै पर्छ। फेरि त्यहाँ खोलिएन भने तपाईँको मनभित्र सल्किएका कुरा, तपाईँका मनका जुन बन्धन छ, पीडा छ, दर्द छ, त्यो बढ्दै जान्छ, घट्दै जाँदैन। त्यसलाई वाइप आउट गर्न सक्दैन। त्यो वाइप आउट गर्नको लागि, त्यो निकालेर फाल्नको लागि, त्यो वकलेर फाल्नको लागि सेयरिङ गर्नुपर्ने मान्छे हुन्छ। मैले भनिहालेँ, तपाईँलाई मार्गदर्शन गर्न सक्ने मान्छे, तपाईँलाई अत्यन्त माया गर्ने मान्छेको अगाडि त्यो खुलिएन भने त्यही गएर डिप्रेसन हुने हो, त्यही गएर एङ्जाइटी डिसअर्डर हुने हो, त्यही गएर पछि ठुला ठुला रोगको रूपमा प्रकट हुने हो। त्यसकारण कसलाई कमजोरी खोल्नु हुँदैन यो कुरा पनि बुझ्नु पर्यो, कसलाई नखोली हुँदैन त्यो पनि बुझ्नु पर्यो। यो दोस्रो कुरा। तेस्रो कुरा, अरूलाई भन्नै नहुने कुरा, आर्थिक अवस्था। यानि हरेक मान्छेको आर्थिक हैसियत, आर्थिक अवस्था फरक फरक हुन्छ र जब हामीले नयाँ मान्छेलाई या साथीहरूलाई आफ्नो आर्थिक हैसियत जे छ त्यो जस्ताको तस्तै खोलिदियौँ भने त्यसबाट मान्छेले तपाईँलाई त्यसरी हेर्दैन जसरी हेर्नु पर्थ्यो। किनभने पैसो भनेको नम्बर हो। जब तपाईँले आफ्नो पैसो या आफ्नो आम्दानी या आम्दानीका स्रोतहरू बताउनुहुन्छ त्यो बेला अगाडिको मान्छेले के बुझ्छ भने यदि अगाडिको मान्छेसँग तपाईँसँग भन्दा बढी पैसा छ भने उसले तपाईँलाई अब मान्छे गन्न छोडिदिन्छ, उसले तपाईँलाई सम्मान दिन छोडिदिन्छ। नम्बर एक। नम्बर दुई, अनि यदि जसलाई तपाईँले आफ्नो आर्थिक कुरा बताउनु भयो उसँग तपाईँसँग भन्दा कम पैसो भयो भने उसले तपाईँलाई बेला बेला पैसो लिनको लागि या पैसो माग्नको लागि प्रेसर दिइरहन्छ। यसरी तपाईँ दुवैतिरबाट समस्यामा फस्नुहुनेछ। त्यसकारण यो तेस्रो कुरा बुझ्नुपर्छ कि हामीले आफ्नो आर्थिक कुरा अरूलाई खुलाउनु हुँदैन। र अघि भनिए जस्तै यो पनि तपाईँलाई अत्यन्त माया गर्ने मान्छे र तपाईँभन्दा निकै ठुला बडा मान्छे, तपाईँभन्दा निकै माथिका मान्छेलाई यो कुरा खुलाउँदा उनीहरूबाट सुझाव पाउँछ, उनीहरूबाट सहयोग पाउँछ। तर सामान्य मान्छेको अगाडि खुलाइदियौँ भने यसबाट दुवैतिरबाट दुवै किसिमबाट घाटामा पर्छ। यो कुरा तेस्रो कुरा। अब चौथो कुरामा आउँ, आफ्नो परिवारका कमजोरीहरू। याद राख्नुहोस् यो कुरा, आफ्ना परिवारका कमजोरीहरू कहिल्यै पनि बाहिरका मान्छेलाई भन्नु हुँदैन। यदि तपाईँले आफ्ना परिवारमा भइरहेको झैझगडा, कमजोरी बाहिरका मान्छेहरूलाई भन्नुभयो भने त्यो बाहिरका मान्छेले तपाईँलाई आकलन गर्ने या तपाईँलाई मूल्याङ्कन गर्ने तरिकामा ह्रास आउँछ, तपाईँलाई इज्जत र सम्मानका साथ हेरिँदैन र उनीहरू सशङ्कित हुन्छन्। किनभने यो परिवारमा झगडा छ, यो परिवार खत्तम छ, यो परिवारमा कमजोरी छ भने त्यो परिवारको कमजोरी भनेको तपाईँको पनि कमजोरी हुनसक्छ भन्ने आकलन गर्छन् मान्छेले। त्यसकारण परिवारभित्रका कुनै पनि कमजोरी अरूलाई भन्न हुँदैन। पाँचौँ कुरा, यदि कसैको कमी छ, कमजोरी छ र त्यो कमजोरी कमी देखाइदिनु पर्यो अथवा भन्नै पर्यो भने त्यो सम्बन्धित मान्छेलाई नै तपाईँले इमान्दारीपूर्वक विनम्रतापूर्वक भन्नुभयो भने त्यो मान्छेले स्वीकार गर्न सक्छ, त्यो मान्छे सच्चिन सक्छ। तर त्यो कुरा सम्बन्धित मान्छेलाई नभनिकन त्यही कुरा तेस्रो व्यक्तिलाई, थर्ड पर्सनलाई भनिदियो भने तपाईँको इज्जत, तपाईँको सम्मान सधैँको लागि खस्किन्छ। किनभने जसलाई तपाईँले सुनाउनु भयो त्यो मान्छेले पनि त्यो तपाईँको साथीलाई सुनाइदिन्छ। एक कान दुई कान मैदान हुँदै कुरा जहाँबाट तपाईँले सुरु गर्नुभयो त्यहीँ पुग्न आउँछ। त्यसकारण तारिफ गर्नु पर्यो भने यो सूत्र याद राख्नुहोस्, तारिफ गर्नु पर्यो भने जहिले पनि पिठ्यौँ अगाडि तारिफ गर्ने होइन, तारिफ गर्नु पर्यो भने जहिले पनि पिठ्यौँ पछाडि तारिफ गर्नु। यदि सफल हुनु छ र खुसी हुनु छ भने पिठ्यौँ पछाडि त्यो मान्छेको उपस्थिति नहुँदाखेरि उसको गुणगान गर्नु र आलोचना गर्नु छ भने उसको मुख अगाडि आलोचना गर्नु। किनकि मुख अगाडि आलोचना गर्दा एकछिन तर्त मम हुन सक्ला, झगडा हुन सक्ला, तर कुरो सल्टिन्छ त्यहीँको त्यहीँ। तर पछाडि आलोचना गरियो भने, ब्याक बाइट गरियो भने ब्याकफायर हुन आउँछ र परिणामस्वरूप हामीलाई मान्छेले न सफल हुन दिन्छ न खुसी हुन दिन्छ। अब यो पाँचवटा सूत्रमा मैले जोड्नुपर्ने कुरा के त भने सफल हुनु भनेको के हो, खुसी हुनु भनेको, सफल हुनु भनेको के हो। सफल हुनुको लागि सबभन्दा पहिला तपाईँ आफू खुसी हुनु पर्यो र अरूलाई खुसी पार्नु पर्यो। याद राख्नुहोस् यो कुरा। जाँदा जाँदै सफलताको विज्ञान भनेको अरूलाई खुसी पार्ने विज्ञान हो। यदि तपाईँ ज्ञानी बन्नु छ, मुक्त बन्नु छ भने तपाईँलाई कसैको साथ चाहिँदैन, तपाईँ आफै साधना गरे पुग्छ, आफै सत्यको खोज गरे पुग्छ। तर होइन, तपाईँले सफलता खोजिरहनु भएको छ भने त्यो सफल भनेको आफै बन्ने होइन, अरूले बनाइदिने हो। त्यसकारण सफल बन्नको लागि जहिले पनि हामीले अरूलाई खुसी पार्नुपर्छ र खुसी पार्नको लागि यी पाँचवटा कुरा यदि हामीले पालना गरेनौँ भने, यी पाँचवटा कुरालाई हामीले बुझेनौँ भने हामीले अरूलाई खुसी पारिराख्न सक्दैनौँ र अरू खुसी भइदिएन भने अरूले हामीलाई खुसी पार्दैनन्। त्यो भनेको हामीलाई सफल हुने मौका दिँदैनन्। जय होस्।